गुड मर्निङ सेवारो साथीहरू। आज त मेरो माइत घरमा आइरहेछु होइन। मुङ्सिरमा बिहाका भैँसी अहिले त झन् सालिमो घाँस निस्किरहेछन्, झन् कराईका भोलि ट्याप ट्याप उम्लिनै नहुने गरी बढिया छन् दुध। साथीहरू के गर्नु, मसिनो घाँस सालिमो घाँस निक्ल्यो नि त, अनि झन् ओलन त बढिया बढिया छन् है गाईहरू। मम्मी चाहिँ उहाँ तल पाडो बान्दै हुनुहुन्छ होइन। बाहिरको भ्यू चाहिँ यस्तो छ साथीहरू, पानी परिया छन् परिया छन्, के भएका हुन् दिन यस्ता साथीहरू। हजुर किसानलाई केही काम गर्न दिइराखेका छैनन् साथीहरू। टमाटर खोर्सानीलाई पानीले बजारेर बजारेर ढुट्टो काडिया छन्। मम्मी चाहिँ उहाँ तल आउँदै हुनुहुन्छन् पाडो बाँधेर, साह्रै किसानी हुनुहुन्छ। मेरो आमा चाहिँ महिनामा 5-6 केजी घिउ बेच्छन्, पैसा खट खट पक्रिनुहुन्छ नि हौ। अनि आम्मामामा दुःख पनि साह्रै छ साथीहरू। खोले पकाउनु पर्यो, जङ्गलमा गएर घाँस काट्न पर्यो, बिहान बेलुका भैँसी धुरछन्, साह्रो पर्छन् नि। अब के गर्नु, दिनदिनै बुढेसकालले छुए साथीहरू होइन। छोराछोरी आफ्नो आफ्नो स्थानमा काममा उही बिजी छन् साथीहरू। धारोको अवस्था यस्तो छन्, लुगा थुप्रिरहेछ होइन, फुलहरू फुलिरहेछन् ट्याक्कसँगले। यता मेरो बुवा हुनुहुन्छ भने यता मेरो माइली बहिनी हुनुहुन्छ साथीहरू। यस्तै छ जिन्दगानी। किचन यतापट्टि छार्नुपर्छ हौ मम्मी, हावाले उडाइलान्छ। तल्लोपट्टि अलिक कच्चा कच्चा छ, फुलहरू फुलिरहेछन् झ्याप्पसँगले। निकै आइटम आइटम कलर, निकै आइटम आइटम कलर कलरका फुलहरू फुलिराखेका छन् साथीहरू। यी यहाँ आँप फल्न थालिरहेछन् साथीहरू होइन। असिनाले झन्नै बजाएन। यहाँ मेरो बहिनीले बोल्नको लागि सपोर्ट गर्दैछिन्। यी कलर कलरका पो छन् त आइटम आइटमका साथीहरू। साथीहरू यहाँ चाहिँ मेरो कान्छी बहिनी ओलन तताउँदैछे। स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, आजको दिन शुभ रहोस् साथीहरू। धर धर ओलन बाक्ला भैँसीका दुध तताउँदैछे होइन। दुःख पनि त छ नि त हौ साथीहरू, घाँस काट्नु पर्यो, खोले काट्नु पर्यो, गोबर सोर्नु पर्यो। त्यसै एक महिनामा 4-5 केजी घिउ बेच्छु भनेर फुरुक्क फुरुक्क हुँदा हुँदैन नि साथीहरू, कम्ता दुःख छ यहाँ। यी अब यहाँनिर यस्तो छ लिम्बूका घरमा डबका, यो चाहिँ छ्याङ कसरी उम्लिन्छ, उम्लिनु गाह्रो पर्ने भयो साथीहरू। ल त आजको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, have a good day साथीहरू।